हो गाइस, हामी चाहिँ बुर्तिबाङको यात्रामा छौँ
त्यो तिनजना चरक गरेको है।
र हामी बुर्तिबाङसम्म जान त्यही भएर बजार साउने सङ्क्रान्ति पनि आउन लाग्यो। यसो सपिङ गर्नको लागि हिँडिरहेका छौँ। ड्राइभिङमा हुनुहुन्छ भिषम छत्याल, त्यसपछि अभिषेक हुनुहुन्छ, साथमा म पनि छु। यो चाहिँ निसी खोलामा रहेको मध्य पहाडी लोकमार्ग हो यो। र अहिले चाहिँ असार साउनको महिना छ, खेतीपाती हरियाली भइसकेको छ धान खेतहरू। र पक्कै पनि यो समय एकदमै हरियालीको समय हो, घाँसपातहरू पलाउने, बालुवा पलाउने टाइम हो। त्यसैले पनि डाँडा पाखाहरू हरियो भएको छ। पक्कै पनि हामी 15 मिनट जति पनि लाग्दैन, अहिले हल्का बाटो बिग्रेछ, त्यही भएर टाइम लाग्छ। ल हेर्नुहोस्, बर्खाको समय छ, पहिरो त खसिहाल्छ। यो खाडु हो, यो हामी खाडु लिएर आइपुगेछौँ।
वाट्सएप यार यार उस गरेर राख है।
ल हेर्नुहोस्, यहाँ चाहिँ ठुलो यो खिबाङ खोलादेखि बादी आएको रहेछ। साह्रै नै मुस्किल छ, हेर्नुहोस्, धन्नै बस्तीतर्फ गएन छ।
त्यो के अरे यार
यो निसिखोला लघु जलविद्युत आयोजनाको मुहान हो यो। यहाँदेखि लगभग 2 किलोमिटरको लम्बाइमा बिजुली निस्केको छ, 100 किलोवाटको।
दाइ
यो चाहिँ महाराज नजिकैको घङ्ग्रेनी खोला। पक्कै पनि यात्रीहरू बाटोमा हिँडिरहेको देखिरहेका छ हामी। यसलाई घङ्ग्रेनी भन्छ यस ठाउँलाई। हेर्नुहोस्, साइड गेट निसिखोला गाउँपालिका। कति मनोरम छ नेपाल, हरियाली, सुन्दर, सफा, शान्त। यसलाई छच्छरे खोला भन्छ, उब्लाउने खोला हो यो।
भुल्तीदेखि झर्ने गर्दछ यो पानी। यो लेबाङ जाने बाटो हो, पहिरोले गर्दा अवरुद्ध देखिन्छ। मध्यपहाडी लोकमार्गको ठेक्कापट्टा लिएको निसिखोला खण्डको ठेक्कापट्टा लिएको कम्पनीले काम तीव्र रूपमा अगाडि बढाइरहेको अवस्थामा बर्खाको समयले गर्दाखेरि झरी गर्ने पहिरो जाने कारणले गर्दाखेरि बाटो पुरा हुन सकिरहेको छैन। आज 28 गते असारको, सायद यो वर्ष पनि काम सकिन्न होला छ। यो चाहिँ देवीस्थान गाविसको देवीस्थान बजार, पहिले देवीस्थान गाविस, अहिले निसिखोला गाउँपालिका वडा नम्बर 1। ल ल राम्रोसँग जाम जाम। ल हेर्नुहोस्, यो के भन्छ, यो देवीस्थानदेखि लेबाङ पाखापानी जोड्ने सडकले गर्दाखेरि मध्यपहाडी लोकमार्गलाई ठुलो क्षति पुर्याएको छ। माथिदेखि धेरै धेरैभन्दा धेरै पहिरो गएको छ। हेर्नुहोस्, बाटो साह्रै अप्ठ्यारो, हिलाम्मे धुलाम्मे पनि छ घाम लाग्दा। हेर्नुहोस्, खोलामा मानिसहरूले बाली बाली अवस्था छ। र हामीले लेबाङ खोला, देवीस्थानमा बग्ने लेबाङ खोलामा आइपुगेका छौँ। पुलमा हो यो, पक्की पुल हो यो। यो खोलाको सबैभन्दा ढिलो बनेको पुल। देवीस्थान बजार पहिले माथि माथि थियो, देवीस्थान मावि हामी पढेको स्कुल, इटा टाइल। यो देवीस्थान बजार हो। यो सालझन्डी धोरपाटन जाने बाटोको नाका हो, सालझन्डी जाने नाका हो यो। यहाँदेखि सालझन्डी धोरपाटनको लागि बाटो हो। पक्कै पनि हामी चाहिँ आज बुर्तिबाङको यात्रामा छौँ। विषम सन्त्याल हुनुहुन्छ ड्राइभिङमा, अभिषेक सन्त्याल बिचमा बस्नुपर्छ। हुन त हामी नियमले बिचमा तिनजना बस्न नपाउनु हो, होइन त अहिलेको सरकारले तत्काल लागू गरेको नियमअनुसार एकजना ड्राइभिङभन्दा के हुँदैन, यसलाई साठी मरी भन्छ। डोजरले यत्तिकै बसेको पो रहेछ त, त्यो नजिक हो। यहाँ चाहिँ एउटा झोरेको पुल बन्दैछ पारिदेखि। अगाडि एउटा ट्याक्सी छ, त्यसले धुलो उडाइरहेको छ। पक्कै पनि हामी एकदमै रमाइलो फिलिङ गरिरहेका छौँ। हामी निसिखोला खण्डमा छौँ, मध्यपहाडी लोकमार्गको, र बुर्तियाङतर्फ हिँडिरहेका छौँ। यो चाहिँ पाटलेबास, यहाँनिर पनि पहिरो खसिरहेको रहेछ। मानिसहरूले पैसा कमाउनका लागि खोलादेखि पारेर झिकिरहेका छन्। पारिपट्टि भोरपाटन नगरपालिका पर्छ, वारिपट्टि निसिखोला। हामी जुन बाटोमा हिँडिरहेका छौँ, कुदिरहेका छौँ, यो चाहिँ निसिखोला गाउँपालिका वडा नम्बर 1 को जग्गा हो। र यो यति बिजोग भइसकेको छ, यो बर्खाको टाइम हो। यहाँदेखि त पहिरो खसेछ नि त। सबैभन्दा अप्ठ्यारो बाटोमा मध्ये पर्ने यो पाटलेबासको भिर, पाखुटेको भिर हो यो। यहाँ चाहिँ काम हुँदै रहेछ। हेर्नुहोस्, भिडियो अलिक क्लियर नआउन सक्छ किनकि हामी यात्रामा छौँ, गाडी चलिरहेको छ गाडी। र यहाँ काम हुँदै रहेछ। ल हामी बुर्तिबाङतर्फको यात्रामा छौँ। म तपाईँहरूलाई बारम्बार भनिरहेको छु, पटक भइसकेको छु।
खोलाको पाखुटेको पुल चढ्दैछौँ। निर्माण कार्य जारी रहेको छ। मटे पहाडी लोकमार्ग। यो निसिखोला हो। त्यहाँ एउटा घर पनि बनिरहेको छ, बन्दै गरेको छ। जति जति बुर्तिबाङको नजिक नजिक आइन्छ त्यति त्यति सबैभन्दा बाटो एकदमै गाह्रो रहेको छ, किनकि यस बुर्तिबाङ बलाबाङ खोलासम्मको ठेक्कापट्टा लिएको कम्पनीले कान्छी बजारमा क्याम्प राखेर त्यहाँदेखि काम सुधार गर्दै गर्दा माथिदेखि तलतिर काम गर्दै गरेको छ। हामी चाहिँ बुर्तिबाङ बजारको नजिक सेरा भन्ने ठाउँमा आइपुगेका छौँ। टारीखेत निसी भुजी जनता क्याम्पस स्नातक ब्याचलर लेभलको पढाइ हुने ठाउँ हो यो। बुर्तिबाङ बागलुङ जिल्लाको पश्चिम क्षेत्रको। लगभग हामी बुर्तिबाङ बजारको नजिक नजिक आइपुगेका छौँ र बाटो निकै नै कठिन छ। कठिन त नहुने थियो, बर्खाको झरीले बाढी पहिरोले गर्दाखेरि बाटो धेरै बिगारेको छ। चिप्लो हिलाम्मे। यो river international academy boarding school हो यो। यतातिर चाहिँ
पाएको रहेछ यार।
हेर्नुहोस्, पोल यसरी भाँचिएका छन्। केन्द्रीय प्रसारणको लाइन हो यो। यसरी पोलहरू भाँचिएका छन् पहिरोले गर्दाखेरि। सल्लाहघारी सेरा र
गोलामा म अब जाम भन्छु।
डाँडामा। ल हेर्नुहोस्, यो चाहिँ बुर्तिबाङ बजारको तस्बिर देखाउन गइरहेको छु। ड्राइभिङ सेन्टर पनि खुलिरहेको छ, खुलेको छ यहाँ।
राम्रो बाटो हुन्छ।
ल हेर्नुहोस्, बुर्तिबाङ बजार। हामीले बुर्तिबाङ बजारको दृश्य देखिरहेका छौँ। यहाँ ट्रकहरू स्ट्यान्ड बाई रहेका छन्। बर्खाको टाइममा अत्यधिक वर्षाले गर्दाखेरि पोलहरू भाँचिएको छ। केन्द्रीय प्रसारणको लाइन यस्तो अवस्थामा छ। हेर्नुहोस्, ड्राइभिङ सेन्टर, लाइट गाडीसम्मका बाइक स्कुटीदेखि र हामी टारीखेत बुर्तिबाङ बजारको पारिपट्टिमा रहेको टारीखेत भन्ने ठाउँमा आइपुगेका छौँ। हामी बजारको नजिक नजिक आइपुगेका छौँ।
बुर्तिबाङ बजार बागलुङ जिल्लाको पश्चिम क्षेत्रकै व्यापारिक केन्द्रको रूपमा रहेको यो बजार अहिले लकडाउनले गर्दा त्यति चहलपहल नभएको अवस्थामा छ। ल तपाईहरुलाई भर्खर मात्रै बनेको यो भुजी खोला र तमान खोला मिसिएको दोभान खोलामा रहेको बुर्तिबाङ बजारमा रहेको यो लक्ष्मी कुण्ड भन्छ यसलाई, लक्ष्मी कुण्ड घाट मोटरेबल पुल हो यो। हामी बुर्तिबाङ बजारको नजिक नजिक आइपुग्यौँ।